मैले कसरी पढेँ? पुग नपुग 14 वर्षको उमेरमा मैले पहिलो पटक होस पुर्याएर पढ्न जाने। म त्यतिखेर किताबमा भएको कथानकबाट मात्र होइन, त्यसमा चित्रण गरिएका घटनाहरूका चाखलाग्दा विकासबाट समेत कम बेसी आकर्षित भएको थिएँ। त्यतिखेर नै मैले किताबमा भएका वर्णनहरूको सौन्दर्यको कदर गर्न थालेको थिएँ। कथामा भएका पुरुष र नारी पात्रहरूका बारेमा गम्न थालेको थिएँ। धुमिल रूपमा लेखकका उद्देश्यका बारेमा अनुमान लगाउन थालेको थिएँ र किताबमा भनिएको र जीवनले अनुप्राणित गरेको भिन्नताका बारेमा विस्मयका साथ अनुभव गर्न थालेको थिएँ। त्यो समय मेरा लागि कठिन समय थियो, किनभने म त्यतिखेर अशिक्षित मानिसहरूले चलाएको एउटा कारखानामा ऊन रङ्ग्याउने काम गर्दै थिएँ। ती मानिसहरूका लागि प्रचुर खाना आनन्दको उत्कर्ष थियो र तिनीहरूको एकमात्र सोख नाचघरमा जाँदा वा बाहिर घुमफिर गर्न निस्किँदा मानिसहरूले सजी सजाउका साथ लुगा लगाए जसरी नै सजधज भएर चर्च जानु थियो। मेरो काम अति गाह्रो थियो र यही कारणले गर्दा मेरो मन लगभग लाटिएको हुन्थ्यो। मैले आइतबार वा बिदाका दिनहरूमा पनि उत्तिकै क्षुद्र, अर्थहीन र निस्सार कष्टसाध्य काममा अस्तव्यस्त हुनुपर्दथ्यो। मेरा मालिकहरू बसेको घर क्लाजमा नदीतिरको सडक बनाउने एकजना ठेकदारको थियो। ऊ पुड्को, मोटो, चुस्सदारी र खैरो रङका आँखा भएको, सधैँ रिसाइरहने अशिष्ट, क्रूर र निष्ठुर प्रकृतिको मानिस थियो। उसका 30 जना जति कामदारहरू थिए। ती सबै
भ्लादिमिर गुबेर्नियाबाट।
आएका किसानहरू थिए। तिनीहरू भुइँमा सिमेन्ट लगाएको र ससाना झ्यालहरू भएको जमिन मुनिको अँध्यारो छेडीमा बस्दथे। कामले थकित भएका उनीहरू साँझपख नमिठो गन्ध भएको भित्र्यास वा सोडाले दुर्गन्धित नुनिलो मासु मिसाएको बन्दागोपीको झोल खाइसकेपछि आफ्नो कोठाबाट बाहिर देखा पर्दथे र फोहोर आँगनमा हातखुट्टा पसारेर पल्टिरहन्थे, किनभने उनीहरूको चिसो कोठाको हावा त्यहाँ बाल्ने गरिएको ठूलो चुलाको धुवाँले गर्दा विषाक्त र निसासिदो थियो। ठेकेदार आफ्नो कोठाको झ्यालमा यसो देखा पर्थ्यो र आफ्ना कामदारहरूलाई हप्काउन थाल्दथ्यो, फेरि निस्क्यौ तिमीहरू आँगनमा? हेर न, सुँगुर जस्तै जताभावी पल्टिएको। मेरा घरमा सम्मानित मानिसहरू बसेका छन्। तिमीहरू जस्तालाई यहाँ बाहिर देखेर तिनले आनन्द लिन्छन् भन्ने ठानेका छौ तिमीहरूले? कामदारहरू कुनै वचन नलगाई आज्ञा पालन गर्दै आफ्नो कोठामा फर्किन्थे। ती मानिसहरू सबै नै दुखी र शोकाकुल थिए। तिनीहरू कहिलेकाहीँ मात्र बोल्दथे, हाँस्दथे र बिरलैले गीत गाउँथे। तिनका लुगा धुलो र हिरोले लतपतिएका हुन्थे र ती मलाई आफ्ना इच्छा विरुद्ध जीवनको अर्को अवधिका निम्ति यातना भोग्न फेरि बिउजाइएका लासहरू जस्ता लाग्दथे। ठेकेदारले भनेका ती सम्मानित मानिसहरू चाहिँ सैनिक अफिसरहरू थिए। ती रक्सी धोक्थे, जुवातास खेल्थे, आफ्ना नोकर चाकरहरूलाई निलडाम बस्ने गरी पिट्थे र आफ्ना श्रीमतीहरूमाथि पनि हातपात गर्दथे। तिनका श्रीमतीहरू पनि भड्किला लुगा लगाउँथे, रक्सी बेसरी धोक्थे र अफिसरका नोकर चाकरहरूलाई निर्ममतापूर्वक कुट्दथे। यी नोकरहरू पनि असाधारण रूपले रक्सी खान्थे र आफूलाई अन्धो मद्यपानमा उडाउँथे। आइतबारका दिन ठेकेदार एउटा हातमा हिसाबको लामो बही खाता र अर्को हातमा पेन्सिलको सानो ठुटो समातेर दलानको सिँढीमा बस्दथ्यो। कामदारहरू मगन्ते हुन् कि जस्तो गरेर एक एक गर्दै उसका अघि खुट्टा घसार्दै आइपुग्थे। उनीहरू झिनो स्वरमा झुकेर र टाउको कन्याउँदै बोल्दथे भने ठेकेदार चाहिँ संसार नै थर्काउने गरी चिच्याउँथ्यो, बेसी नकरा, एक रुबल भए जति पुग्छ। के रे भनेको सुनिनस्? तैँले पाउनुपर्ने भन्दा बढी पाइसकिस्, यहाँबाट निस्किहाल, चाँडो गर त। म के जान्दथेँ भने कामदार मध्येका केही ठेकेदारकै गाउँका थिए र कतिपय त ठेकेदारका नातेदार समेत थिए, तर ऊ सबैलाई उही निष्ठुर रुखो व्यवहार गर्दथ्यो। कामदारहरू पनि एक अर्काप्रति निष्ठुर र रुखा थिए, खास गरेर अफिसरहरूका नोकर चाकरहरूप्रति। हरेक आइतबारको भोलिपल्ट आँगनमा रक्तपातपूर्ण र खुल्ला भिडन्त सुरु हुन्थ्यो र प्रयोग गरिएका अश्लील बोलीहरूले वातावरण नै विषाक्त बन्दथ्यो। ज्यामीहरू कुनै कष्टप्रद कर्तव्य निर्वाह गरे जस्तो गरी बिना विद्वेष झगडा गर्दथे। पटक पटक कुटाई खाएर जिउमा घाउका खाटा बसाएर उनीहरू झगडाबाट फुत्कन्थे र फोहोर लागेका औँलाहरूले हल्लिएका दाँतहरू यसो जाँच्दै एकान्तमा आफ्ना निलडाम र घाउहरू निहाल्दथे। झैझगडा र भिडन्तका कारण छिया छिया परेको अनुहार वा निलडाम बसेको आँखाले कुनै किसिमको सहानुभूति पाउँदैनथ्यो।
तर कमिज फाटेर छिया छिया भएको खण्डमा भने कुरा अर्कै हुन्थ्यो। त्यतिखेर दुःख व्यक्त गर्नु सामान्य कुरा हुन्थ्यो र नोक्सानी भोगेको कमिज धनी उद्विग्नतापूर्वक आफ्नो क्षतिमा झोक्राउँथ्यो र कहिलेकाहीँ त आँसु समेत झार्दथ्यो। यस्ता दृश्यहरूले ममा वर्णनसम्म गर्न नसकिने गरुङ्गा भावनाहरू मार्दथे। म यी मानिसहरूप्रति दुखी थिएँ, तर म र पृथक थिएँ।
उत्साहहीन।
ममा कहिल्यै यस्तो कुनै मानिसप्रति सहानुभूतिका शब्द प्रकट गर्ने चाहना उत्पन्न भएन वा भिडन्तमा अत्यन्त खराब स्थितिमा पुगेको कसैलाई सहयोग गर्ने चाहना भएन। कम्तीमा पनि उसको धुलो र हिलो मिसिएर बाक्लो भएको घाउ र काटिएको ठाउँबाट बगिरहेको रगत पानीले पखालेर सहयोग गर्ने इच्छा ममा आएन। वास्तवमा म यी मानिसहरूलाई मन पराउँदिन थिएँ। केही हदसम्म उनीहरूसँग डराउँथे र म पनि मेरा मालिकहरू वा अफिसरहरू, सेनाका पुरेतहरू, छिमेकको भान्से वा अफिसरका नोकरहरूले जसरी नै उनीहरूलाई ज्यापु भन्दथे। यी सबै मानिसहरू ज्यापुका बारेमा घृणा गरेर बोल्दछन्। मानिसहरूका लागि दुःखको अनुभूति गर्नु क्लेशकर कार्य हो। कसैले पनि कोहीप्रति माया गरेर सधैँ नै आनन्द लिन मन पराउँछ, तर मैले माया गर्न सक्ने कोही पनि थिएन। यही कारण मैले बढी उत्साहका साथ किताबहरूलाई मन पराएँ। म रहेको वातावरणमा धेरै नै दुष्टतापूर्ण र असभ्य कुराहरू थिए र तिनले तीव्र विरक्तिको भावना जगाउँथे। म तिनका बारेमा यहाँ विस्तारमा केही नभनौँ। तपाईँ आफै मानिसले मानिसमाथि थोपारेको अपमानजनक नारकीय जीवन र दासहरू आनन्दित हुने पीडायुक्त रुग्ण प्रेरणाका बारेमा सचेत हुनुहुन्छ। मैले यही निन्दनीय परिस्थितिमा विदेशी लेखकहरूले लेखेका राम्रा र गम्भीर प्रकृतिका किताबहरू पहिलो पटक पढ्न पाएँ। झन्डै जसो हरेक पुस्तकले मेरा सामु एउटा नयाँ र अपरिचित संसारको झ्याल खोलिदिएको र मैले यसअघि कहिल्यै थाहा नपाएका र नदेखेका मानिस, भावना, विचार र सम्बन्धहरूका बारेमा जानकारी दिएको कुराले ममा परेको आश्चर्यको मात्रालाई सायद म पर्याप्त सुस्पष्टता र विश्वसनीयताका साथ अभिव्यक्त गर्न असमर्थ प्रमाणित हुनेछु। यस्ता किताबको पढाइबाट मलाई के पनि बोध भयो भने मेरो वरिपरिको जीवन त्यो सबै मेरा वरिपरि घट्ने कठोर, भ्रष्ट र क्रूर घटनाहरू ती सबै वास्तविक वा आवश्यक कुराहरू थिएनन्। वास्तविक र आवश्यक कुराहरू त किताबमा मात्र पाइन्थ्यो, जहाँ हरेक कुरा बढी विवेकपूर्ण, सुन्दर, मानवोचित थियो। के साँचो हो भने किताबहरूले मानवीय अशिष्टता, मूर्खता र वेदनाका बारेमा पनि भन्छन्। तिनले ती निकृष्ट र दुष्ट मानिसहरूको चित्रण पनि गर्दछन्, तर अर्कातिर अरू त्यस्ता खालका मानिसहरू समेत हुन्छन् जसलाई मैले कहिल्यै देखेको वा सुनेको सम्म थिइनँ। ती त्यस्ता मानिसहरू हुन् जो निर्मल, सत्यनिष्ठ, दरिलो आत्मा भएका हुन्छन् र जो सत्यको विजय र सौन्दर्यको सिद्धिका निम्ति आफ्नो अमूल्य जीवन समर्पित गर्न तमतयार हुन्छन्। पुस्तकहरूले मेरा सामु उद्घाटित गरेको विश्वको नवीनतम र आत्मिक सम्पदाबाट सम्मोहित भएर सुरुमा मैले पुस्तकहरूलाई अझ राम्रा, बढी नै चाखलाग्दा र मानिसहरूभन्दा पनि निकटका माने। र मलाई के लाग्छ भने म त्यतिखेर जीवनका यथार्थहरूलाई पुस्तकहरूको काँचबाट हेर्दथेँ र यसरी केही हदसम्म अन्धो बनेको थिएँ। तथापि शिक्षकहरूमध्येको सबैभन्दा बढी बुद्धिमान र कठोरतम शिक्षक जीवनले चाँडै नै मलाई त्यो आनन्ददायी अन्धताबाट निको पार्यो। आइतबारका दिनहरूमा जतिखेर मेरा मालिकहरू अरूलाई भेट गर्न वा घुमफिर गर्न निस्कन्थे, त्यतिखेर म निस्सासिदो र वास्स तेलगन्ध आउने भान्साकोठाको झ्यालबाट निस्केर घरको छानामा चढ्थे र त्यहाँ मजासँग बसेर पढ्ने गर्दथे। तल आँगनमा उगिरहेका वा रक्सीको मातमा ढुलमुनिरहेका कामदारहरू लुकेको देख्दथे वा अफिसरका नोकरहरूको भद्दा व्यवहारमा नोकर्नीहरू, लुगा धुने र भात पकाउने महिलाहरू चिच्याइरहेको सुन्दथे। म बसेको ठाउँबाट तल आँगनमा हेर्दथे र मेरो वरपर रहेको तुच्छ, रक्सिया र छाडा जीवनलाई अतिशय घृणा गर्दथे। कामदारहरूमध्येको एकजना उनीहरूको नाइके थिए, पाको र पुड्को। स्तेपान ल्योसिन उनको नाम थियो। उनको कद नमिलेको र बाङ्गो थियो। दुब्लो तर बलवान उनका आँखाहरू ढाडे बिरालाका जस्ता थिए र पातला र खैरा दारीहरू उनको अनुहारमा हाँसउठ्दो गरी कतै कतै मात्र टुक्रा टुक्रीमा झुस्स बढेका थिए। छिन्न लागेको हाड मात्रको उनको घाँटी थियो र त्यस्तै थिए कानहरू पनि। उनका लुगाहरू अरूहरूको भन्दा बढी फाटेका थिए र अरूहरूभन्दा बढी फोहोरी। उनी उनीहरूमध्येको सबैभन्दा मिलनसार मानिस थिए। उनीसँग सबै डराउँथे र उनको सम्मानमा उभिन्थे। कतिसम्म भने उनको मालिक पनि उनीसँग कुराकानी गर्दा आफ्नो कर्कश र क्रुद्ध स्वरलाई मसिनो पार्दथ्यो। म प्राय मानिसहरूलाई ल्योसिनको अनुपस्थितिमा मक्खीचुस, ठिम्मर, भतुवा भनेर उनको कुरा काटेको सुन्दथेँ। पाका ल्योसिन एकजना फुर्तिला मानिस थिए, तर हल्लाबाज भने थिएनन्। उनी आँगनको कुनै पनि कुनामा दुई तीनजना मानिस भेला भएका ठाउँमा थाहै नपाउने गरी टुप्लुक्क आइपुग्दथे। उनको अनुहारमा कर्के हेराइ हुन्थ्यो र उनी आफ्नो ठूलो नाकले सुँघ्दै सोध्दथे, के छ हालखबर? मलाई कस्तो लाग्दथ्यो भने उनी सधैँ नै केही कुराको खोजीमा छन्, अरूहरूले केही शब्द भनुन् भन्ने प्रतीक्षामा छन्। एकपटक म कटेराको छानामा बसिरहेको बेला उनी हान्निँदै आए, भरिङ चढे र मेरो छेउमा पस्दै वातावरण बुझिसकेपछि भने, परालको गन्ध पो आउँछ त। तिमीले यो राम्रो ठाउँ भेटाएछौ, सफा र मानिसहरूबाट अलग्ग। तिमीले त्यो के पढेको हँ? मित्रतापूर्ण भावले उनले मलाई हेरे र मैले उनलाई मनैदेखि मैले पढ्दै गरेको विषयका बारेमा जानकारी गराएँ। ए, कुरो त्यसो हो, उनले टाउको हल्लाउँदै भने। उनी एकछिनसम्म मौन रहे। देब्रे खुट्टाको बुढी औँलाको भाँचिएको नङ आफ्नो फोहोर औँलाले तान्दै उनले अकस्मात मसिनो एकोहोरो स्वरमा कुनै कथा हाले जसरी मलाई आँखा तर्दै भने, भ्लाडिमिर भन्ने ठाउँमा सबानेभ नाम भएका एकजना निकै सज्जन विद्वान मानिस थिए र उनको एउटा छोरो थियो, पेत्रुसा या यस्तै केही नाम थियो उसको। मैले अहिले उसको नाम ठ्याक्कै सम्झिन सकिनँ। त यो पेत्रुसा जहिले पनि किताबहरू पढेको पढै गर्दथ्यो र अरूहरूमा पनि पढाइप्रति चाख उमार्ने काम गर्दथ्यो। तर अन्त्यमा ऊ समातियो। किन समातिएको नि? मैले उनलाई सोधेँ। त्यस्तै कुराको कारणले। तिमी पनि पढेको पढै मात्र नगर नि, पढ्ने नै हो भने पनि यसबारेमा मौन बस्नु है। उनी मुसुक्क हाँसे, मलाई हेरेर आँखा झिम्क्याए र आफ्नो भनाइलाई जारी राखे। तिमी कस्तो खालका मानिस हौ मलाई थाहा छ। तिमी गम्भीर र उपद्रो नगर्ने प्रकृतिका मानिस हौ। यस्तो हुनुमा हानि नोक्सानी केही पनि छैन। उनी केही बेर मसँग बसे र तल आँगनमा झरे। त्यो बेलादेखि ल्योसिनले मेरो निगरानी गरिरहेको मैले पाएँ। उनी सधैँ मेरो छेउमा आउँथे र एउटै प्रश्न राख्दथे, के छ हालखबर? एकपटक मैले मेरो मनलाई अति नै मोहित पारेको खराब कुरामाथि असल कुराले विजय पाएको सम्बन्धमा एउटा कथा सुनाएँ। उनले मेरो कथालाई एकदमै ध्यान दिएर सुने, मुन्टो हल्लाए र भने, हो, यस्ता कुराहरू घटी नै रहन्छन्। साँच्चै यस्ता घटना हुन्छन् त? मैले खुसी हुँदै प्रश्न तेर्साएँ। निश्चय नै यस्ता कुराहरू हुन सक्दछन्, सबै खालका कुराहरू हुन्छन्। ती बुढा मानिसले ठोकुवा गर्दै भने, सुन, म तिमीलाई एउटा कुरा सुनाउँछु। अनि उनले मलाई एउटा कथा सुनाए। एकदमै राम्रो कथा, एकदमै वास्तविक जिउँदा जाग्दा मानिसहरूको कथा, किताबका मानिसहरूको कथा होइन। र निष्कर्षमा उनले प्रभावकारी ढङ्गले भने, देख्यौ, तिमी यी कुराहरूलाई पूर्ण रूपमा बुझ्न सक्दैनौ, तर तिमीले मुख्य कुरा के बुझ्नु पर्दछ भने ससाना कुराहरूको अन्त्य छैन, ती घटी नै रहन्छन् र मानिसहरू यस्तै ससाना कुराहरूमा अल्मलिरहेका हुन्छन्। उनीहरू जुन बाटो अनुसरण गर्नुपर्ने हो थाहा पाउँदैनन्, त्यसैले उनीहरू ईश्वरसम्म पुग्ने बाटो जान्दैनन्। मैले भनेको कुरा तिमीले बुझ्यौ होइन? मानिसहरू तुच्छ कुरामा नै अल्झिएका हुन्छन्। यी शब्दहरूले मेरो हृदयमा केही कुरा सजीव बनाउँदै जगाउन खोजेको मलाई लाग्यो र एक्कासी प्रकाश पाए जस्तो अनुभव मैले गरेँ। वास्तवमा मेरो वरिपरिको जीवन तुच्छता, मारपिट, झैझगडा, कुकर्म, निम्न स्तरको चोरी चकारी र पवित्र एवं मिठा शब्द बिनाको अश्लील भाषासहितको ससाना कुराहरूले भरिभराउ थियो। स्तेपान लोसिन म जति उमेरको थिए त्योभन्दा 5 गुणा बढी बुढा थिए र उनी धेरै कुराहरू जान्दथे। त्यसकारण उनले जीवनमा वास्तविक रूपमै असल कुराहरू घट्दछन् भन्दा त्यसमाथि विश्वास राख्न मसँग पर्याप्त कारणहरू थिए। म उनलाई विश्वास गर्न उत्सुक थिएँ। पुस्तकहरूले मानिसमाथि विश्वास राख्न मलाई सिकाइ नै सकेका थिए। सबै कुराहरूमाथि विचार गर्दा वास्तविक जीवनमा जे छ किताबहरूले त्यसकै चित्रण गर्दछन्, अर्थात् पुस्तकहरू वस्तुगत यथार्थका अनुकरण हुन् र यसकारण निष्ठुर ठेकेदार वा मेरो मालिक, रक्षा अफिसरहरू वा मैले चिने जानेका अरू मानिसहरूभन्दा एकदमै फरक असल मानिसहरूको अस्तित्व जीवनमा हुनै पर्दछ भन्ने अनुभव मैले गरेँ।
यो आविष्कार मेरा लागि महान आनन्दको विषय थियो। यसपछि मैले जीवनलाई सकारात्मक दृष्टिबाट हेर्न थालेँ, मानिसहरूलाई बढी मित्रवत रूपमा सोच्न थालेँ र उनीहरू मेरा लागि बढी नै मित्रवत बने। अनि म जे जति असल कुरा पढ्दथेँ र जेले जोसलाई माथि उठाउँथ्यो त्यो सबै मैले ज्यामीहरू र अफिसरका नोकरहरूलाई सुनाउने प्रयास गरेँ। उनीहरू असल श्रोता थिएनन् र मलाई के लाग्दछ भने उनीहरू मलाई त्यति धेरै विश्वास पनि गर्दैनथे। तथापि स्तेपान लोसिनले भने मलाई निरन्तर भनि नै रहे, यस्ता कुराहरू घट्दछन् मेरा बाबु, सबै किसिमका कुराहरू हुन्छन्। यो छोटो र बुजुर्ग भनाइ मेरा निम्ति विस्मयकारी रूपले अति नै महत्त्वको थियो। जति बढी मैले यो भनाइलाई सुने त्यति नै बढी यसले ममा साहस एवं दृढताको भावना र मेरो उद्देश्य हासिल गर्ने दरिलो इच्छा जगायो। वास्तवमा सबै किसिमका कुराहरू घट्दछन् भने मैले जे चाहेको हो त्यो पनि त भएरै छाड्नेछ। मैले के ख्याल गरेको छु भने जतिखेर जीवनले मलाई कठोरतम प्रहारहरू चखाएको छ त्यो बेलामा मेरो जीवनमा आएका असङ्ख्य ती कष्टकर दिनहरूमा नै ममा सधैँ साहस र धैर्यको भावना उर्लेको थियो र युवकहरूको र हर्कुलसको जस्तो प्रचण्ड आकांक्षा, जीवनका अजङ्गका फोहोर मैला सफा गर्ने तीव्र उद्वेगले मलाई ओतप्रोत बनाउँथ्यो। यो तीव्र उद्वेग अहिले 50 वर्षको उमेरमा पुग्दा समेत ममा रहिरहेकै छ र म नमरुन्जेलसम्म पनि यथावत रहिरहनेछ। म यस गुणका लागि पुस्तकहरूको ऋणी छु। पुस्तकहरू मानव जोशका शुभ सन्देशहरू हुन् र तिनले मानवको आत्मामा विकसित भइरहेका असहनीय वेदना र सन्तापलाई प्रतिबिम्बित गर्दछन्। मस्तिष्कको कविता विज्ञान र हृदयको कविता कलाप्रति म ऋणी छु। पुस्तकहरूले निरन्तर मेरा अघि नयाँ नयाँ मनोरम दृश्यहरू देखाइरहे। दुईवटा सचित्र पत्रिका, विश्व सचित्र र सचित्र रिभ्यूको मेरो जीवनमा विशेष मूल्य रहेको छ। देश विदेशका सहरहरू, मानिसहरू र घटनाहरूको तिनको वर्णनले संसारलाई मेरा सामु बढीभन्दा बढी विस्तार गरे र यो विश्व विकसित भइरहेको विशाल, मनमोहक र महान कार्यहरूले भरिपूर्ण भएको मैले अनुभव गरेँ। हामी कहाँ भएका गिर्जाघरहरू र घरहरूभन्दा एकदमै भिन्न मन्दिर र दरबारहरू, भिन्नै साजसज्जामा ठाटिएका मानिसहरू, फरक ढङ्गले मानिसले सजाएका जमिनहरू, उदेक लाग्दा मेसिनहरू, तिनले उत्पादन गरेका अद्भुत कुराहरू, यी सबैले ममा उल्लासका असङ्ख्य भावनाहरू र त्यस्तै केही बनाउने र निर्माण गर्ने आकांक्षा जगाए। हरेक कुरा भिन्न र नौलो थियो, तर अस्पष्ट रूपमा मैले के जाने भने यो सबैका पछि एउटै र उही शक्तिले काम गरेको थियो र त्यो थियो मानिसको सृजनशीलता र मानिसहरूप्रति चिन्तन र सम्मानको भावना ममा एकदमै बढ्यो। प्रख्यात वैज्ञानिक फराडेको रेखाचित्र एउटा पत्रिकामा देखेपछि र त्यसमा भएको उनीबारेको एउटा लेख पढेपछि म एकदमै सम्मोहित भएँ। लेखको धेरै अंश मैले बुझ्न सकिनँ, तापनि यसबाट मैले के थाहा पाएँ भने फराडे साधारण मजदुर थिए। त्यो तथ्य मलाई परिकथा जस्तो लाग्यो र मेरो मनमा नमेटिने गरी अङ्कित भएर बस्यो। सन्देहका साथ मैले आफैसँग सोधेँ, यो कसरी सम्भव छ? यसको अर्थ के पनि हो भने यी ज्यामीहरूमध्येको कोही पनि वैज्ञानिक हुन सम्भव छ। सायद म पनि एक वैज्ञानिक बन्न सक्छु। यो एउटा त्यस्तो कुरा थियो जसमाथि म विश्वासै गर्न सक्दिनथेँ। यसपछि मैले पहिले मजदुरको जीवन बिताएको कुनै अर्को मानिस प्रसिद्ध भएको थियो कि भनेर सोधखोज गर्न थालेँ। पत्रिकाबाट त मैले केही फेला पारिनँ, तर मैले चिनेको एकजना माध्यमिक पाठशालाको विद्यार्थीले मलाई के जानकारी दिए भने धेरै धेरै ख्याति प्राप्त गरेका मानिसहरू पहिले मजदुर थिए र उनले केहीको नाम समेत बताए। तिनमा स्टेफेन्सनको नाम पनि थियो, तर मैले उनलाई पत्याइनँ। जति बढी मैले पढेँ त्यति नै बढी पुस्तकहरूले संसारप्रति मलाई आबद्ध बनाए र मेरा निम्ति जीवन बढी नै चहकिलो र महत्त्वको बन्न थाल्यो। मैले संसारमा मेरा भन्दा निकृष्ट र कठिनतर जीवन बाँचिरहेका मानिसहरू फेला पारेँ। यसबाट मैले केही सान्त्वना प्राप्त गरेँ, तापनि मेरो जीवनका कष्टकर तथ्यहरूप्रति म सन्तुष्ट हुन सकिनँ। मैले त्यस्ता मानिसहरू पनि भेटाएँ जो आफ्नो चाख अनुसार र सुखमय तरिकाले जीवन बिताउन समर्थ थिए र कसरी त्यस्तो गर्ने मेरा वरपरका कोही पनि जान्दैनथे। हरेक पुस्तकमा झन्डै जसो पानाहरूमा वशीभूत पार्ने दरिला सन्देश हुन्थे र तिनले मलाई व्यग्र बनाउँथे, अज्ञात संसारतिर मलाई पुर्याउँथे र मेरो हृदय नै लुच्दथे। सम्पूर्ण मानिसहरू कुनै न कुनै किसिमले दुःखमय जीवन बाँचिरहेका थिए।
आफ्नो जीवनप्रति असन्तुष्ट थिए र भइरहेको भन्दा राम्रोको खोजीमा थिए। र यही त्यो कुरा थियो जसले मलाई तिनको निकटतर पुर्यायो र मेरा निम्ति तिनलाई बढी बुझ्न सकिने बनायो। पुस्तकहरूले उन्नत कुरा प्राप्त गर्ने शोकपूर्ण उच्च आकांक्षाको कात्रोले सारा संसारलाई ढाकेका थिए र ती सबै आकांक्षाहरूको आत्मा अक्षर र शब्दका रूपमा कागजमा टाँसिएका थिए र जुन क्षण मेरा आँखाहरू र मन तिनको सम्पर्कमा आउँथे, ती जीवन्त हुन पुग्दथे। म प्राय पढ्दा पढ्दै रुन्थेँ, किनभने ती मानिसहरूका बारेमा अति नै प्रेरक कथाहरू हुन्थे र मेरा लागि ती अति नै प्रिय र घनिष्ठ थिए। विवेक शून्य श्रमले दिक्क बनेको र चेतनाहीन तिरस्कारबाट अपमानित ठिटो थिएँ म। ठुलो भएपछि मानिसहरूलाई सहयोग गर्ने र इमान्दारीका साथ तिनको सेवा गर्ने गम्भीर प्रतिज्ञा मैले गरेँ। परिकथाका केही अचम्म लाग्दा चराहरू सरह पुस्तकहरूले मेरा लागि तिनको गीत गाए र जेलमा परेको निर्दोष कैदीसँग कुराकानी गरे जस्तै तिनले मसँग कुराकानी गरे। पुस्तकले जीवनका विविधता र सम्पन्नताको गीत गाए। असलपन र सौन्दर्यको प्राप्तिका प्रयत्नहरूमा मानिसहरूले गरेका ठुल्ठुला र अथक साहसको गाथा गुनगुनाए। जति धेरै मैले पढेँ, त्यति नै बढी मेरो हृदयमा हितकारी र मायाको भावना भरिए र म अझ धेरै शान्त भएँ। मेरो आत्मविश्वास बढ्यो, मेरो काममा सुधार आयो र जीवनले मलाई दिएका असङ्ख्य अवहेलनाप्रति मैले ध्यान दिन छाडेँ। पशुताबाट मानवतामा जान, समुन्नत जीवनको समझदारीमा पुग्न र त्यो उन्नत जीवन पाउनका लागि तिर्खा मेट्न प्रत्येक पुस्तक मेरो तलबाट माथितिरको चढाइमा एक एक खुड्किला साबित भए। आफूले जे जति पढेको हो त्यो सबैबाट भरिभराउ भएर र सारा संसारका निम्ति अमृतले भरिएको भाँडो सरह अनुभव गर्दै म अफिसरहरूका नोकरहरू र ज्यामीहरू कहाँ पुग्थे, दृश्य अनुसारको अभिनय गरेर देखाउँदै उनीहरूलाई कथा सुनाउँथे। यस कार्यले मेरा श्रोताहरूलाई प्रफुल्ल बनायो। ओहो, कस्तो ठ्याक्कै नक्कल उतार्न सक्ने ठिटो! मानिसहरू आश्चर्य प्रकट गर्थे। साँच्चैको हास्य कलाकार, तिमी त घुमन्ते प्रदर्शन टोलीमा वा जात्रामा देखाइने नाटकमा पो सामेल हुनुपर्ने। वास्तवमा त्यो मैले अपेक्षा गरेको कुरो थिएन, तर म यसबाट खुसी नै भएँ। जे होस्, निश्चय नै सधैँ नभएर कहिलेकाहीँ नै किन नहोस्, भ्लादिमिरका किसानहरूलाई एकपटक पनि सासै नफेरी मैले भनेका कुराहरू वाल्ल परेर सुन्न लगाउन वा निकै पटक तिनलाई खुसीले उफार्न वा आँसु समेत खसाउन लगाउन म सक्षम भएँ। यस्ता कुराहरूले मलाई पुस्तकमा जिउँदो जाग्दो उद्दीपन सामर्थ्य छ भन्ने कुरामा बढीभन्दा बढी विश्वस्त बनाए। भासिली रैबाकोभ भन्ने एकजना युवक थिए, उदास र कम बोल्ने प्रकृतिका, तर शारीरिक बल भने उनमा धेरै थियो। अरू मानिसहरूलाई धम्क्याउनु र तिनीहरूलाई उचालेर फुत्त फ्याँक्नु उनको मनपर्ने सोख थियो। उनले मलाई एकपटक तबेलाको पछिल्तिरको एउटा कुनातिर लगेर भने, अलेक्सी, मैले भनेको सुन, मलाई पुस्तक पढ्न सिकाऊ, म तिमीलाई 50 कोपेक दिउँला, होइन भने धरोधर्म म तिम्रो टाउको फोड्नेछु, बुझ्यौ? अनि उनले आफैलाई मुक्का हानेको जस्तो अभिनय गरेर देखाए। म उनको निराशाजनक शारीरिक सक्रियताको व्यवहारबाट डराउँदै स्तब्ध भएँ र भयभीत हुँदै उनलाई पढ्न सिकाउन थालेँ। तर पढाइ सुरुको अवस्थादेखि नै राम्रोसँग अघि बढ्यो। रैबाकोभ अपरिचित काममा मेहनती र साह्रै चाँडो बोध गर्न सक्षम मानिस साबित भए। एकपटक 5 हप्ता वा त्यस्तै पछि कामबाट बाटोमा फर्कँदै गर्दा उनले मलाई रहस्यमय तरिकाले इसारा गर्दै बोलाए। आफ्नो गोजीबाट कचाककुचुक परेको एउटा सानो कागजको टुक्रा झिके र उत्तेजित हुँदै भट्याउन थाले। यता हेर त, मैले यो भित्ताबाट च्यातेर ल्याएको हुँ। यसमा के लेखेको छ हँ? एकछिन पर्ख है त। घर बिक्रीमा छ, होइन त? अँ, बिक्रीका लागि अघि यसमा लेखिएको त त्यही नै छ। त्रस्त भएर रैबाकोभका आँखाहरू फनन्न घुमे र उनको निधार पसिनाले निथ्रुक्क भयो। केही बेर मौन बसेपछि उनले मेरो काँध अठाए र मेरो शरीरलाई अलिअलि हल्लाए अनि मसिनो स्वरमा भने, मैले बारबारेको एउटा भित्तामा हेरेको मात्र के थिए, घर बिक्रीमा छ भनेझै गरी कसैले साउती मार्न थाल्यो। धरोधर्म एकदमै मसँग काने खुसी गरे जस्तो। मलाई विश्वास गर, साँच्चै भन त, के मैले पढ्न जानेको हो जस्तो लाग्छ तिमीलाई? अगाडि अरू के छ, कोसिस गरेर केही पढ त। कागजको टुक्रामा उनले घोरिएर हेरे र बिस्तारै भने, 2 ठिक छ होइन? तला, इट। उनको कुरूप अनुहारभरि ठूलो हाँसो फैलियो।
उनले शिर थारो पार्दै किरिया खाएर मुस्कानसहित कागजलाई पट्याउन थाले। आजको दिन सम्झना गर्न म यो कागजको टुक्रा आफैसँग राख्दछु। मैले यसरी पढेको यो पहिलो दिन हो। भगवान, तिमीले देखेनौ, ठ्याक्कै काने खुसी गरे जस्तो अचम्मका घटनाहरू घट्दछन् मेरा नानी, होइन त? उनको अपरिष्कृत खुसी, आफ्ना सामु रहस्य उद्घाटित भएकोमा बालकको जस्तो व्यग्रता, उनका अघि अर्कै विचारहरू, चिन्तनहरू र आत्मा समेत अनावरण गर्न सक्षम भएकोमा ससाना काला अक्षरहरूको जादु देखेर म निर्धक्कसँग हाँसेँ। म किताब अध्ययनको तरिकाका सम्बन्धमा थुप्रै कुराहरू गर्न सक्थेँ। पुस्तक अध्ययन परिचित, दिनै पछि गरिने, तर सबै युगका महान मनहरू र जनतासँगको मानवको घुलनको रहस्यमय प्रक्रिया हो। यसले समय समयमा मानिसका सामु जीवनको अर्थ र जीवनमा मानिसको स्थान के हो अकस्मात उद्घाटन गर्दछ। झन्डै जादुमय सौन्दर्यले रङ्गिएका थुप्रै यस्ता विस्मयकारी उदाहरणहरू म जान्दछु। एउटा यस्तै उदाहरण म यहाँ उल्लेख गर्न चाहन्छु। यो पुलिसको निगरानीमा अर्जामासमा म बसेको समयको कुरो हो। मेरो छिमेकी स्थानीय कृषि बोर्डको हाकिम थियो। ऊ व्यक्तिगत रूपमा मलाई कतिसम्म मन पराउँदैनथ्यो भने उसले आफ्ना घरमा काम गर्ने नोकरीलाई साँझ काम गर्ने समय सकिएपछि मेरो भान्सेसँग कुराकानीसम्म नगर्नु भन्ने निर्देशन दिएको थियो र मेरो निगरानी गर्न एकजना पुलिसलाई मेरो झ्याले मुनि त्यहीँ रहने गरी खटाएको थियो। स्वाभाविक एवं अपरोक्ष रूपमा त्यो पुलिसले आफूलाई उचित लागेको जुनसुकै समयमा पनि मेरो कोठा चियाइरहन्थ्यो। यस कामले बजारका मानिसहरू सन्त्रस्त थिए र धेरै लामो समयसम्म तीमध्ये कसैले पनि मलाई भेटघाट र कुराकानी गर्ने आँट गरेन। एक दिन गिर्जाघर जाने बिदाको दिन एकजना कानो मान्छे मलाई भेट्न आए। उनको एकातिरको काखीमुनि एउटा पोको थियो र त्यो बेच्नका लागि बोकेको एकजोड जुत्ता हो उनले भने। मैले जुत्ता चाहिँदैन भनेपछि अर्को कोठातिर शङ्कालु भएर हेर्दै अति सानो स्वरमा उनले मलाई सम्बोधन गरे, जुत्ता त तपाईँलाई भेट्न आउन बनाएको एउटा न्यु मात्र हो। मैले तपाईँलाई वास्तवमा भन्न चाहेको कुरा के हो भने, के तपाईँ मलाई एउटा राम्रो किताब पढ्न दिन सक्नुहुन्छ? उनको एउटा आँखाको अभिव्यक्ति यति इमान्दार र सुबोध थियो कि यसले मेरो सबै शङ्का निवारण गर्यो। कुन खालको किताब चाहेको हो भन्ने मेरो सवालमा उनले दिएको उत्तरले मलाई विषय ठम्याउन सजिलो बनायो। चारैतिर हेर्दै कातर स्वरमा होसियारीपूर्वक उनले भने, लेखक महोदय, म त्यस्तो किताब चाहन्छु जसले मलाई जीवनको नियमका बारेमा जानकारी दियोस्, अर्थात् संसारको नियमको बारेमा। मैले तिनबारे अनुमान लगाउन सकिनँ। मैले जान्न चाहेको कुरा के भने व्यक्तिले जिउने तरिका कुन हो र यस्तै कुराहरू। कजानका एकजना गणितका प्राध्यापक मेरा नजिकै बस्दछन् र मलाई अलिअलि गणित सिकाउँछन्। उनी किन मलाई पढाउँछन् भने म उनका जुत्ता मर्मत गरिदिन्छु र उनको बगैँचा पनि स्याहार्छु। म माली पनि हो। अत गणितले मैले जान्न चाहेका प्रश्नहरूको उत्तर दिँदैन र प्राध्यापक अति नै कम बोल्दछन्। मैले विश्व र सामाजिक विकास शीर्षकको ड्राइफसले लेखेको र त्यतिखेर मसँग त्यस विषयमा भएको एउटै मात्र पुस्तक उनलाई दिएँ। आफ्नो बुटको माथिल्लो भागमा होसियारीपूर्वक किताब लुकाउँदै एक आँखे मानिसले भने, धन्यवाद, किताब पढिसकेपछि म तपाईँसँग कुराकानी गर्न आउन सक्छु, होइन त? तपाईँको बगैँचामा जामुनका झाडीहरू छाँट्ने बहानामा आउला। तपाईँलाई थाहै छ पुलिसले तपाईँको निगरानी गर्दैछ र सामान्यतया तपाईँ कहाँ म आउनु उपयुक्त हुँदैन। 5 दिनपछि उनी फेरि आए। त्यतिखेर उनीसँग चित्रा र ठुलो खालको कैँची पनि थियो। उनको फुर्तिलो हाउभाउ देखेर म एकदमै चकित भएँ। उनका आँखामा रमाइलो चहक थियो र उनको आवाज दह्रो र ठुलो थियो। सबभन्दा पहिले उनले खुला हत्केला सशक्त रूपले मैले दिएको पुस्तक मुनि राखे र हतार हतारमा भने, यस पुस्तकको सार कुरो यस संसारमा कुनै ईश्वर छैन भन्ने होइन त? म हतारमा निकालिएका निष्कर्षहरूमाथि विश्वास गर्दिनँ। त्यसैले मैले उनी त्यो निष्कर्षमा कसरी पुगेका हुन् भन्ने जान्न उनलाई सावधानीपूर्वक प्रश्नहरू राखेँ। उनले उत्सुकतापूर्वक तर शान्त रूपमा भने, मेरा लागि त यही नै मुख्य कुरा हो। धेरै मानिसहरूले मसँग तर्क गरे जस्तै मैले तर्क गरेँ। यदि सर्वशक्तिमान ईश्वरको अस्तित्व छ र सबै कुरो उसको इच्छा अनुसार हुन्छ भने त मैले उनकै आदेश बमोजिम नम्रता साथ उनीमाथि आफूलाई समर्पण गर्नुपर्दछ। मैले धेरै देवताका बारेमा लेखिएका किताबहरू पढेको छु, बाइबल र त्यस्ता थुप्रै धार्मिक कृतिहरू, तर म र मेरो जीवनप्रति म आफै जिम्मेवार छु कि छैन यो कुरा जान्न चाहन्छु। धर्मशास्त्रहरू भन्दछन् तिमी आफै जिम्मेवार छैनौ, तिमीले ईश्वरको इच्छा अनुसार नै बाँच्नुपर्छ, किनभने विज्ञानले कहीँ कतै पुर्याउँदैन। यसको अर्थ खगोलशास्त्र पाखण्ड र नक्कली कुरो मात्र भयो। गणित र अरू सबै विषय पनि यस्तै हुने भयो। वास्तवमा अन्धभक्तिका पक्षमा कोही पनि हुँदैन। के तपाईँ अन्धभक्तिका पक्षमा हुनुहुन्छ? मैले भने, अह, म त छैन। त्यसो हो भने मैले चाहिँ किन यस कुरालाई मान्ने नि? तपाईँ धर्मविरोधी भएको कारणले तपाईँलाई पुलिसको निगरानीमा यहाँ पठाइएको छ। यसको अर्थ के हो भने तपाईँ धार्मिक उपदेशका विरुद्ध उठ्नु भएको छ। मैले जाने अनुसार कारण के हो भने सम्पूर्ण विपक्षी मतहरू पवित्र धर्मग्रन्थका विरुद्ध निर्देशित हुनै पर्दछ। आत्मसमर्पणका सम्पूर्ण नियमहरूको स्रोत धर्मशास्त्र नै हो। यसका विपरीत स्वतन्त्रताका नियमहरू सबै विज्ञानबाट निस्कन्छन्, अर्थात् मानिसको मस्तिष्कबाट। म यहाँ अरू बढी तर्क गर्छु। यदि ईश्वर छ भने यसबारेमा मेरो भन्नु केही पनि छैन, तर यदि ईश्वर छैन भने म आफै हरेक कुराका लागि, आफ्नै लागि, अरू सबै मानिसका लागि उत्तरदायी हुन्छु। म जिम्मेवार हुन चाहन्छु गिर्जाघरका पवित्र धर्मगुरुहरूले देखाएको उदाहरण अनुसार, तर फरक तरिकाले जीवनका खराब पक्षहरूप्रति समर्पण गरेर होइन, तिनकै विरोधमा उभिएर। उनले आफ्नो हत्केला फेरि किताब मुनि राखे र झुक्दै नझुक्ने विश्वाससहित भने, सबै समर्पण वा सहिष्णुता खराब हो, किनभने यसले खराबीलाई बलियो बनाउँछ। मलाई क्षमा गर्नुहुनेछ, तर यो त्यस्तो किताब हो जसमाथि म विश्वास गर्दछु। मेरा निम्ति यो अन्कन्टार जङ्गलमा बाटो देखाउने सरह हो। मैले निश्चित गरिसकेको छु, हरेक कुराका लागि म आफै व्यक्तिगत रूपले जिम्मेवार हुन्छु। राति अबेरसम्म हाम्रो मित्रतापूर्ण कुराकानी भइ नै रह्यो। एउटा साधारण र सानो पुस्तकले सन्तुलनलाई उल्टाइदिएको मैले पाएँ। यसले ती काना मानिसको विद्रोहपूर्ण खोजीलाई तीव्र विश्वासमा, सौन्दर्य एवं विश्व विवेकको शक्तिको उल्लासपूर्ण उपासनामा परिवर्तन गरिदियो। वास्तवमा यी सुन्दर बुद्धिमान मानिसले जीवनका खराबीहरूका विरुद्ध सङ्घर्ष गरे र सन् 1907मा साहसपूर्वक आफ्नो ज्यान गुमाए। रुखो रैबाकोभलाई जस्तो गरेका थिए किताबहरूले, ठिक त्यस्तै मेरो कानैमा आएर अर्को जीवनको अस्तित्वका बारेमा साउती मारेका थिए। त्यो अर्को संसार अहिले म बाँचिरहेको संसारभन्दा मानिसका लागि बढी मूल्यवान थियो। किताबले कानो जुत्ता निर्मातालाई जे गरेका थिए, ठिक त्यस्तै मलाई जीवनमा मेरो स्थान कहाँनिर छ भनेर देखाए। मन र हृदय दुवैलाई उत्प्रेरित गरेर किताबहरूले अज्ञानता र असभ्यताको दलदलमा फसाउने घिनलाग्दो भासबाट मुक्त हुन मलाई मद्दत गरे। मेरो संसारका सीमाहरूलाई फैलाएर पुस्तकहरूले उन्नत जीवन प्राप्त गर्न मानिसले गरेका प्रयत्नहरूको महत्ता र सौन्दर्यका बारेमा संसारका मानिसले कति बढी उपलब्धिहरू गरिसक्यो र त्यो प्राप्त गर्न उसले कति डरलाग्दा कष्टहरू भोग्नु पर्यो र कति ठूलो मूल्य तिर्नु पर्यो भन्ने बारेमा जानकारी गराए। मेरो आत्मामा मानिसप्रति, जो कोही नै किन नहोस्, हरेक मानिसप्रति सम्मानको भावना उर्लियो। मेरो भित्री हृदयमा मानिसको श्रमप्रति आदर र उसको अशान्त आत्माप्रति एक्कासी माया उम्रियो। जीवन अझ सहज तथा बढी नै आनन्ददायी र नयाँ एवं गहन अर्थले भरिपूर्ण भयो। एक आँखे जुत्ता निर्मातालाई जस्तै किताबहरूले ममा जीवनका हरेक खराबीका लागि व्यक्तिगत जिम्मेवारी बोधको भावना उत्पन्न गरे र मानव मनको सृजनशीलताका लागि आदरभाव जगाए। सत्यमाथिको गहन विश्वासको मेरो दृढ धारणासहित म सबैलाई भन्दछु, पुस्तकहरूलाई माया गर्नुहोस्। तिनले तपाईँको जीवनलाई अरू सहज बनाउनेछन्। तिनले विचार, आवेग र घटनाहरूको रङ्गीचङ्गी र प्रचण्ड अन्योलमा बाटो पहिलाउन मित्रतापूर्ण सेवा प्रदान गर्नेछन् र आफू र अरू मानिसहरूलाई सम्मान गर्न सिकाउनेछन् र संसार र मानिसप्रति मन र हृदयभरि माया भरिदिनेछन्। इमान्दारीका साथ लेखिएको, मानिसहरूलाई माया गर्ने असल आशय भएको कुनै पनि पुस्तक तपाईँको विश्वासकै प्रतिकूल छ भने पनि प्रशंसा लायक हुन्छ। कुनै पनि किसिमको ज्ञान उपयोगी हुन्छ। मनका भ्रमहरू र भ्रमपूर्ण आवेग संवेगहरूको ज्ञान समेत उपयोगी नै हुन्छ। पुस्तकलाई माया गर्नुहोस्। पुस्तकहरू ज्ञानका स्रोत हुन्। ज्ञान लाभदायी मात्र हुन्छ र ज्ञानले मात्र तपाईँलाई आत्मिक रूपले शक्तिशाली बनाउन, इमान्दार र बुद्धिमान बनाउन, मानिसलाई सही रूपमा माया गर्ने सक्षम व्यक्ति बनाउन सक्दछ। ज्ञानले नै मानवको श्रमप्रति आदरभाव जगाउँछ र उपलब्धिहरूका लागि मानिसका अनवरत र उच्च प्रयत्नहरूलाई हार्दिक रूपले प्रशंसा गर्न सिकाउँछ।
अति राम्रा।
मानिसले कार्य गरेको हरेक कुरामा, अस्तित्वमा भएको कुनै पनि एक्लो वस्तुमा मानिसको आत्माको केही न केही अंश सामेल भएकै हुन्छ। यो निर्मल र उत्कृष्ट आत्मा अरू कुरा भन्दा विज्ञान र कलामा महत्तर मात्रामा समावेश हुन्छ र यसले पुस्तकको माध्यम र कार्यबाट महानतम वाक्पटुता र स्पष्टताका साथ आफूलाई व्यक्त गर्दछ। आज हामीले वाचन गरेको मैले कसरी पढेँ शीर्षकको रचना साहित्य सम्बन्धी अनुभव र केही वैचारिक लेखहरूको सँगालो गोर्कीका छानिएका वैचारिक रचनाहरूबाट लिएका हौँ, जसको सम्पादन र अनुवाद निनु चापागाईंले गर्नुभएको छ, जसको प्रकाशन गरेको छ खोजी प्रकाशन गृहले।